भएर डिटेलमा छलफल गर्ने नै छौँ। आज उठेका विषयहरूलाई पनि अब श्रृङ्खलाबद्ध रूपमा हामी अगाडि निरन्तर छलफलमा लैजान्छौँ। त्यसकारण यो एउटा तयारी बैठक पनि हो। छलफल गरिसकेपछि उठेका विषयहरूलाई मन्त्रीज्यूसँग हामी छलफलमा लैजाउँला। म आजको एजेन्डामा अलिकति केही कुरा राख्न चाहन्छु। जस्तो 73 सालदेखि स्थापना भएको खुला विश्वविद्यालयमा अहिले एकजना पनि थायी दरबन्दीहरू त्यहाँ सिर्जना भएर कार्यरत हुनुहुन्न। अहिले जसलाई भिसीको रूपमा उहाँले जिम्मेवारी दिनुभएको छ उहाँहरू करारको प्राध्यापक हो, टिचरहरू हो। अब यसरी हामीले 83 सालमा आइपुग्दा, 10 वर्षपछि आइपुग्दा त्यो संस्थालाई कसरी चलाउने हामीले चाहिँ भिजन अथवा हाम्रो चाहिँ मिसन छ त, मन्त्रालयले कसरी सोचे? मैले एउटा प्रतिनिधि एउटा संस्था मात्रै बताएको हो। अब हामीसँग थुप्रै विश्वविद्यालयहरू छन्, विभिन्न अघि मान्यज्यूहरूले राख्नु भएको छ, विभिन्न मोडेलमा यिनीहरू सञ्चालन हुन्छन् भने त्यही अनुसार जानुपर्छ भन्ने हो। अर्को आज उठेको एउटा पेचिलो विषय भनेको यो सेलेक्सन क्राइटेरिया कुरा छ। अब कतिपय योग्यता भन्ने चिज चाहिँ कार्यविधिले लेख्नु मिल्दैन भन्ने कुरा हो। अरू कार्यविधिमा प्रक्रियाको कुराहरू लेखिन्छन्, तर योग्यता निर्धारण गर्ने कुराले चाहिँ त्यो एप्लाई गर्ने मान्छेलाई कार्टेलिङ गर्छ। अर्थात् अब त्यहाँ 10 वर्ष भनेर योग्यता हालिदिनु भयो भने 9 वर्ष हुनेले पाएन, 15 वर्ष राखिदिनु भयो भने त्यो 10 वर्षकोले पाएन। त्यो डिसाइड गर्ने को? मतलब ऐनले निर्धारण गर्नुपर्ने कुरालाई हामीले कार्यविधि वा कुनै कुराले निर्धारण गरेर सक्छौँ, पब्लिकले जान सक्छौँ। त्यसकारण यो कन्सिस्टेन्सी पनि भएन। सेलेक्सन कसले गर्ने? यो योजना आयोग मार्फत गर्ने हो कि लोकसेवा आयोग मार्फत गर्ने हो कि अथवा सेलेक्सन सर्च कमिटी छुट्टै बनाउने, तिनको योग्यता निर्धारण गर्ने को? ऐनले गर्नुपर्ने होला फेरि, होइन? त्यसैले यो एकदम सिरियस कुरा हो। पदाधिकारीहरूको छनौट गर्ने प्रक्रियामा पनि कन्सिस्टेन्सी होस्, होइन? कसैलाई सिभी लिएर त्यत्तिकै पिकअप गर्ने, कसैलाई चाहिँ मार्किङ गर्ने, मार्किङमा पनि 35% 65% ती नम्बर कसले डिभाइड गरिदिने, त्यसले तलमाथि पर्ने बित्तिकै मान्छे छान्ने कुरामा फरक पर्छ। एउटा पदाधिकारी नियुक्ति गर्नु छ, त्यहाँ त हजारौँको लाइन हुन्छ। अब हामीले सेलेक्सन गरेको मान्छे बेस्ट अफ the best आयो भने कसरी थाहा पाउने? त्यसैले यो कुराको बारेमा चाहिँ ऐनमा प्रष्ट भएर आउनुपर्छ। योग्यताहरू त्यहाँ लेखिएका छन्, त्यसैमा आधारित भएर प्रवेश गर्ने अवसर दिनुपर्छ। यो चाहिँ मौलिक हकको कुरा हो क्या, यो प्रतिस्पर्धामा भाग लिन पाउने कुरा चाहिँ। त्यसकारण यसमा अलिकति ध्यानाकर्षण हुनुपर्छ होला। आगामी दिनहरूमा यसलाई व्यवस्थित गरेर नभएका छन् भने कानुनमा राखेर जानु पर्यो। तिनै कुराहरूलाई जोड्दै थप अब बाँकी कुराहरू छलफलबाट एउटा निष्कर्षमा हामी पुग्छौँ। आज सुरुवात हो र आगामी बैठकमा पनि हामी मन्त्रीज्यूलाई आमन्त्रण गरेर छलफल गर्ने नै छौँ। त्यसमा तयारी पनि एउटा गर्नुपर्ने हुन्छ। मैले यति राखेँ। मान्यज्यू, धन्यवाद।